सबै फाइल हेर्ने त्यस्तो चलाक गृहमन्त्रीले यो चाहिँ कसरी भेट्टाउनु भएन चाहिँ के? यो पदको दुरुपयोग गर्नुभयो त्यहाँबाट।
भयो।
के के का कुराहरू बारम्बार गर्ने, के झासाका कुरा गर्ने, यस्तो कुरा चाहिँ गर्दै नगर्ने। यहाँ मेरामा उजुरी पनि आएछ। मैले त उजुरीलाई अहिलेसम्म कहीँ लगेको छुइनँ।
तपाईँले चाहिँ राजीनामा व्यक्तिगत रूपमा माग्नु भएको कि नेपाली काङ्ग्रेसले मागेको हो?
मैले व्यक्तिगत रूपमा संसदको असाध्यै अपमान भएको छ। यो अवस्थामा उहाँले अब पदमा बस्ने नबस्ने उहाँको नैतिकताको कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले जान्नेलाई छान्ने भन्ने सुनेको थिएँ, अब कस्तोलाई छान्नुभयो? र गृहमन्त्रीज्यूले बारम्बार विभिन्न फाइलका कुरा गर्नुभयो गृहमन्त्री हुन्जेल। यो त 2023 26 तारिकका दिन उहाँले सिफारिस गर्नुभएको थियो।
तपाईँको हातमा छ त्यही हो उजुरी?
उजुरी छ, मसँग छ, तपाईँलाई उजुरी दर्ता गरेका छन्।
हजुर, ए अँ,
अब मैले ती मान्छेहरू को को हुन्, कहाँ कहाँका हुन्, पासपोर्ट नम्बरसुद्धा होइन।
त्यो त नाम भन्न मिल्दैन नि त, अहिले पनि आएको छ मिडियामा।
उहाँ त किन भन्नु न, इन्दिरा राणा आफै भइहाल्नुभयो उपसभामुख। उपेन्द्र गौतम भन्ने हुनुहुन्छ, उहाँको पासपोर्ट नम्बर उल्लेख गरिएको छ।
हजुर
सुषमा लामा भनिएको छ एकजना, राजेन्द्र लामा तामाङ भनिएको छ, राजेश लामा तामाङ, सुजन घरती मगर भनिएको छ र धनप्रसाद गुरुङ भनिएको छ।
हजुर,
पासपोर्ट नम्बरसम्म उल्लेख गरिएको छ। उहाँ उतापट्टि ठेगाना कसैको उल्लेख गरिएको छैन।
सभामुखलाई भेट भयो कि भएन उहाँहरूले?
अब सभामुखलाई पनि जानकारी हुनुपर्छ।
जो जो आउनुभयो
यस्तो इस्युमा सभामुखले जानकारी छैन भने त्यो के हो?
उहाँले छैन भन्नुभएको रहेछ अहिलेसम्म।
अब सभामुखलाई जानकारी छैन भने झन् उपसभामुखको झन् गैर जिम्मेवारीपूर्ण भयो।
ए यो कुरामा जस्तो रासोपाकै प्रमुख सचेतक गएर बुझ्दाखेरि पनि अहिलेसम्म मैले केही पनि जानकारी पाएको छैन भनेर जानकारी आयो भनेर उहाँले नै भन्नुभयो होइन। यो हिसाबले त सन्तोष परियारले चाहिँ यो के हो घटना भनेर सोध्न जाँदाखेरि मैले अहिलेसम्म केही पनि जानकारी पाएको छैन भने अब के हुन्छ त?
कसले जानकारी पाएको छैन? उपसभामुखलाई सोध्नुहोस् न के हो भनेर।
जस्तो तपाईँहरूले राजीनामा माग्नु भएको छ,
होइन, उहाँलाई होइन, नैतिकताको आधारमा उहाँहरूले बस्न सक्छ, सुहाउँदैन। हुन त नैतिकताको कुरा आफ्नो स्वविवेकी कुरा पनि हो। हामी यति भन्छौँ, अरू फर्दर कुरा पछि गरौँला।
तपाईँहरू यो महाअभियोग लाउने यताउता गरेर लाग्नु, यो यसबाट के हुन सक्छ?
अहिले कुनै सोच छैन, त्यो उहाँहरूले विचार गर्ने कुरा हो। त्यसो
जस्तो यो मानव तस्करीको खालको सन्देशहरू सूचना आयो नि, यही हो मान्यज्यूले त्यो गर्नुभयो होला र?
होइन, त्यो त नभएदेखि कसरी कस्तो त्यो नभएदेखि यो के भएको होला त? किन गर्नु पर्थ्यो? सभामुख हुनुहुन्छ, संसद सचिवालय छ, संसद सचिवालय के गरौँ भनेर सोध्नु पर्दछ। उहाँ अन्त पनि बेलायतमा पनि उहाँले त्यसै गरी आवेदन दिनुभयो भन्ने कुरा आएको छ। अनि यसरी मुलुकमा संवैधानिक पदको मान्छे, त्यो पनि संवैधानिक परिषदको मान्छेले यसो गर्न थालेपछि मुलुक कहाँ जान्छ? यो गम्भीर
तपाईँहरूसँग यदि सोधेको थियो भने या परिषदमा उहाँले पत्र पठाएको भएको भए उहाँले जतिजना लान पाउनुहुन्थ्यो के थियो?
होइन। त्यो जतिजना पनि कहाँ जान पाउँछ? यो भित्रको कर्मचारी हुनु पर्यो, संसद हुनु पर्यो, उहाँका अरौटे भरौटे गोठालाहरू, बाहिरका चाहिँ मनीपेडहरूलाई त यहाँ संसदबाट त लान पाइँदैन।
मान्यज्यू, आज तपाईँले उपसभामुखको राजीनामा माग्नु भएको रहेछ, राज्य समितिमा पनि बोलाउँछु भन्नुभएको रहेछ, खास के हो उपसभामुखको यो काण्ड के हो?
नेपालको संविधानतया उपसभामुख बिग सिक्स मध्ये एकजना हो। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री अनि प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, त्यसपछि उपसभामुख हुनुहुन्छ। उपसभामुख त्यति मात्र हुनुहुन्न, संवैधानिक परिषदको सदस्य पनि हुन्छ, जसले संवैधानिक परिषदमा धेरै मान्छेहरू नियुक्ति गर्ने ठाउँको सदस्य, असाध्यै गरिमामय पदको राष्ट्रिय व्यक्तित्व, कहिलेकाहीँ छाती ठुलो भएको पार्टी र जातिभन्दा माथि उठ्ने व्यक्तित्व हुनुपर्छ भन्ने मान्यता हाम्रो संविधानमा उल्लेख गरिएको छ। उहाँ उपसभामुख हुनुभयो, हामीलाई पनि एउटा गर्व लाग्यो। एउटा जनजाति महिलाको छोरी धेरै सङ्घर्ष गरेर आउनु भएको त्यो व्यक्तित्वलाई हामी उपसभामुखको उच्च स्थानमा, सधैँ संसदको उच्च स्थानमा राखेर हेर्न चाहन्छौँ र हाम्रो संसदीय पद्धति पनि त्यही हो। उहाँ उपसभामुख हुने बित्तिकै उहाँले अमेरिकन एम्बेसीमा आफैले एउटा चाहिँ सिफारिस गर्नुभएछ, एनजिओको कार्यक्रममा जाने भनेर। आफ्नो नाउँ एक नम्बरमा राखेर अरू 6 जना गैर संसदका मान्छेहरू, संसद पनि होइनन्, संसद सचिवालय कर्मचारी पनि होइनन्, बाहिरका मान्छेहरू, आखिर काम त केही थिएन होला, मोटो रकम लेनदेनकै कुराहरू थियो होला, यिनैलाई आधार मानेर सिफारिस गर्नुभएको छ। भले अमेरिकन एम्बेसीले भिसा दियो दिएन त्यो जानकारी अहिलेसम्म प्राप्त भएको छैन। यहाँ संसदको संसद सदस्यहरूको रातो पासपोर्ट हुन्छ। उहाँहरूले विदेश जानका लागि केही आयो, निमन्त्रणा आयो भने संसदले के गर्नुपर्छ भने संसद सचिवालयमा दर्ता गराउनुपर्छ। अनि संसद सचिवालयको एउटा फाल्टै महासचिवले हाम्रो एउटा शाखा हुन्छ, त्यो हेर्ने, वैदेशिक शाखा हेर्ने, उहाँहरूले त्यसमा पठाउनुहुन्छ। उहाँले त्यो पत्र परराष्ट्र मन्त्रालयमा पठाउँछ। परराष्ट्र मन्त्रालयले अनि सम्बन्धित एम्बेसीमा पठाएर भिसा नोटका लागि अनुरोध गर्ने चलन हुन्छ। तर उहाँले त्यो नगरिकन आफ्नै प्याडमा संसदको दुरुपयोग गरेर Federal Parliament House of Representative भन्ने उल्लेख गरेर नेपालको सङ्घीय संसद भन्ने उल्लेख गरेर त्यो प्याडमा आफूसहितको सिफारिस गर्नुभयो। यो एकदम गैर संवैधानिक र संसदको असाध्यै अपमान भएको छ। यो अवस्थामा उहाँले अब पदमा बस्ने नबस्ने उहाँको नैतिकताको कुरा हो।
हजुर
र मैले एक दुई ठाउँ सुनेको थिएँ, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले जान्नेलाई छान्ने भन्ने सुनेको थिएँ। अब कस्तोलाई छान्नुभयो त्यतातिर म प्रवेश गरिनँ।
हजुर।
तर गृहमन्त्रीले होइन, स्वतन्त्र पार्टीको नाउँ चाहिँ स्वतन्त्र हो, स्वतन्त्र पार्टीबाटै हो उहाँ चाहिँ त्यहाँ भएको।
तर उहाँ त स्वतन्त्र भइसक्नुभयो त, स्वतन्त्रबाट नि स्वतन्त्र हो
पछि सभा यो पदको दुरुपयोग गर्नुभयो त्यहाँबाट।
भयो।
र गृहमन्त्रीले बारम्बार विभिन्न फाइलका कुरा गर्नुभयो गृहमन्त्री हुन्जेल। यो त 2023 26 तारिकका दिन उहाँले सिफारिस गर्नुभएको। सबै फाइल हेर्ने त्यस्तो चलाक गृहमन्त्रीले यो चाहिँ कसरी भेट्टाउनु भएन चाहिँ के? अनि के के का कुराहरू बारम्बार गर्ने, के झासाका कुरा गर्ने, यस्तो कुरा चाहिँ गर्दै नगर्ने। अब उहाँहरूले के गर्ने त? यस्तो मान्छे संवैधानिक परिषदको बैठकमा बस्न मिल्छ मिल्दैन, यो उपसभामुखले निर्णय गर्ने विषय हो।
तपाईँले चाहिँ राजीनामा व्यक्तिगत रूपमा माग्नु भएको कि नेपाली काङ्ग्रेसले मागेको हो?
मैले व्यक्तिगत रूपमा संसदको मर्यादाभित्र रहन सक्नु भएन भने यो के हो?
यो राज्य समितिको सभापतिको हैसियतले माग्नु भएको हो?
म एउटा यहाँ मेरामा उजुरी पनि आएछ। मैले त उजुरीलाई अहिलेसम्म कहीँ लगेको छुइनँ।
तपाईँको हातमा छ त्यही हो उजुरी?
उजुरी छ, मसँग छ, तपाईँलाई उजुरी दर्ता गरेका छन्।
हजुर। ए अँ,
अब मैले ती मान्छेहरू को को हुन्, कहाँ कहाँका हुन्, पासपोर्ट नम्बर सुद्धा होइन।
त्यो त नाम भन्न मिल्छ नि त, अहिले पनि आएको छ मिडियामा।
उहाँ त किन भन्नु न, इन्दिरा राणा आफै भइहाल्नुभयो उपसभामुख। उपेन्द्र गौतम भन्ने हुनुहुन्छ, उहाँको पासपोर्ट नम्बर उल्लेख गरिएको छ।
हजुर
सुषमा लामा भनिएको छ एकजना, राजेन्द्र लामा तामाङ भनिएको छ, राजेश लामा तामाङ, सुजन घरती मगर भनिएको छ र धनप्रसाद गुरुङ भनिएको छ।
हजुर।
पासपोर्ट नम्बरसम्म उल्लेख गरिएको छ। उहाँ उतापट्टि ठेगाना कसैको उल्लेख गरिएको छैन।
सभामुखलाई भेट भयो कि भएन उहाँहरूले जो जो आउनुभयो?
अब सभामुखलाई पनि जानकारी हुनुपर्छ। यस्तो इस्युमा सभामुखले जानकारी छैन भने त्यो के हो?
उहाँले छैन भन्नुभएको रहेछ अहिलेसम्म।
अब सभामुखलाई जानकारी छैन भने झन् उपसभामुखको झन् गैर जिम्मेवारीपूर्ण भयो।
ए यो कुरामा जस्तो रासोपाकै प्रमुख सचेतक गएर बुझ्दाखेरि पनि अहिलेसम्म मैले केही पनि जानकारी पाएको छैन भनेर जानकारी आयो भनेर उहाँले नै भन्नुभयो होइन। यो हिसाबले त सन्तोष परियारले चाहिँ यो के हो घटना भनेर सोध्न जाँदाखेरि मैले अहिलेसम्म केही पनि जानकारी पाएको छैन भन्नु।
कसले जानकारी पाएको छैन? उपसभामुखलाई सोध्नुहोस् न के हो भनेर।
अब के हुन्छ त, जस्तो तपाईँहरूले राजीनामा माग्नु भएको छ,
होइन, उहाँलाई होइन, नैतिकताको आधारमा उहाँहरूले बस्न सक्छ सुहाउँदैन। हुन त नैतिकताको कुरा आफ्नो स्वविवेकी कुरा पनि हो। हामी यति भन्छौँ, अरू फर्दर कुरा पछि गरौँला।
तपाईँहरू यो महाअभियोग लाउने यताउता गरेर लाग्नु, यो यसबाट के हुन सक्छ?
अहिले कुनै सोच छैन, त्यो उहाँहरूले विचार गर्ने कुरा हो। त्यसो
जस्तो यो मानव तस्करीको खालको सन्देशहरू सूचना आयो नि, यही हो मान्यज्यूले त्यो गर्नुभयो होला र?
होइन, त्यो त नभएदेखि कसरी कस्तो त्यो नभएदेखि यो के भएको होला त? किन गर्नु पर्थ्यो? सभामुख हुनुहुन्छ, संसद सचिवालय छ, संसद सचिवालय के गरौँ भनेर सोध्नु पर्दछ। उहाँ अन्त पनि बेलायतमा पनि उहाँले त्यसै गरी आवेदन दिनुभयो भन्ने कुरा आएको छ। अनि यसरी मुलुकमा संवैधानिक पदको मान्छे, त्यो पनि संवैधानिक परिषदको मान्छेले यसो गर्न थालेपछि मुलुक कहाँ जान्छ?
तपाईँहरूसँग यदि सोधेको थियो भने या परिषदमा उहाँले पत्र पठाएको भएको भए उहाँले जतिजना लान पाउनुहुन्थ्यो के थियो?
यो गम्भीर होइन। त्यो जतिजना पनि कहाँ जान पाउँछ? यो भित्रको कर्मचारी हुनु पर्यो, संसद हुनु पर्यो, उहाँका अरौटे भरौटे गोठालाहरू, बाहिरका चाहिँ मनीपेडहरूलाई त यहाँ संसदबाट त लान पाइँदैन।
यो संसदको दुरुपयोग भयो भन्ने खालको तपाईँहरू।
धन्यवाद भयो, एकदम दुरुपयोग भयो।
हस्, धन्यवाद।
धन्यवाद।
विभिन्न अभिव्यक्तिहरू दिने साथीहरू मात्रैबाट पर्याप्त हुन्छ त यो यत्रो ठुलो यात्रा? समृद्धिको यात्रा आफन्तजनबाट मात्र शुभेच्छुकबाट सम्भव नै छैन। सम्भावनाका हिसाबले हामी दुईवटा इकोनोमिक जायन्टका बीचमा बसेका छौँ। लोकेसनका हिसाबले त्यो एउटा सामान्य कुरा होइन, तर जुन डिस्कसन जुन गहिराईमा पुगेर गर्नुपर्ने हो त्यसमा हामी चुक्यौँ भने त्यसले हामीलाई कहीँ पनि लाँदैन। अहिले हामीलाई एकदमै कम्फोर्टेबल छ, हामी एकदमै सहज परिस्थितिमा छौँ। यो जानाजान गरेका हौँ हामीले र भोलि पनि यो भारी हामी बोक्दैनौँ। अहिले समस्या के छ भने राजनीतिक दलहरूलाई निकै ठुलो भारी बोक्नु परेको छ, त्यत्रा लाखौँ कार्यकर्ताको भारी बोक्नु परेको छ, भातृ सङ्गठनहरूको भारी बोक्नु परेको छ। कहीँ पनि मेरिटोक्रेसी गर्न खोजियो भने योगदानको चाहिँ नि मूल्य माग्दै लाइन लाग्छन् नेताका ढोका ढोकामा, यत्रो योगदान गरेको हामीले खोइ त के का लागि त वर्षौँ योगदान गरियो। अब हाम्रै पार्टीमा योगदानको मूल्य माग्न थालिसके साथीहरू, सुन्नुहोस् न, 2 वर्ष भएको छैन मेरो योगदान छ भन्नुहुन्छ भनेपछि तपाईँ आफै सम्झनुहोस् न, पुरानो पार्टीमा योगदान कति पुग्यो होला। अब त्यो योगदानको मूल्य फेरि नेताहरूको घर जग्गा बेचेर तिर्नेवाला होइन कसैले। कुनै नेताको सम्पत्ति घटेको तपाईँले सुन्नुभएको छैन होला, घट्दैन। राष्ट्रको सम्पत्ति घटेको छ, राष्ट्रको प्रतिष्ठा घटेको छ। अब त्यत्रा कार्यकर्ता, त्यत्रा योगदानकर्ताहरूलाई काहीँ न काहीँ दिनु पर्यो, नियुक्ति दिनु पर्यो। नियुक्ति कसरी दिनु पर्यो भने त्यो पार्टीमा योगदान दिएका आधारमा दिनु पर्यो। अनि पार्टीमा योगदान दिएका आधारमा लिएको नियुक्तिबाट तपाईँले के अपेक्षा गर्नुहुन्छ भने चन्दा दिएका केही साथीहरू होला, तिनलाई सहयोग हुने किसिमको पोलिसी बनाइदिनु पर्यो, किनकि त्यहाँ योगदान छ।
योगदान विभिन्न किसिमका छ, एउटा समय बिताएको, अर्को यस्तो किसिमको योगदान पनि होला सुनिन्छ। अब यो डेन्जर योगदान छ अर्को, everyone knows no one knows भने जस्तो कुरा छ। यो सबैलाई थाहा छ तर कसैलाई थाहा छैन भने जस्तो छ। त्यस कारणले राज्यको सम्पत्तिबाट, राज्यको स्रोतबाट आफ्ना मान्छेहरू पालिने यो सिलसिलाको असर यहाँसम्म पुग्यो कि अब पोलिसी बाइङ सुरु भयो। अब पोलिसीमा चाहिँ पोलिसी ह्याक गर्ने अथवा पोलिसीमा चाहिँ आफ्ना मान्छेहरू जोडिदिने र आफूलाई आवश्यक पर्ने, आफ्नो एउटा झुन्डलाई आवश्यक पर्ने किसिमका नियुक्तिहरू हुन थाले। आज राजनीतिक नियुक्तिहरूको अवस्था के छ? राष्ट्र बैङ्कको कुरा आयो। राष्ट्र बैङ्कमा स्वायत्तताको एउटा राम्रो उदाहरण छ, पर्याप्त होइन है, कम्पेरिटिभली राष्ट्र बैङ्क एउटा यस्तो स्वायत्त निकाय छ, त्यहाँ पनि एउटा कोसिस त भएको थियो, कोर्टले रिइन्स्टेट गरिदिएको कारणले गर्दाखेरि गभर्नर अहिले कायम हुनुहुन्छ, तर त्यहाँ पनि एउटा कोसिस त भएको थियो, त्यसलाई पनि पोलिटिकल्ली काहीँ न काहीँ प्रभावित पार्ने प्रयास त भइ नै रहेको थियो। कम्पेरिटिभली त्यो एउटा स्वायत्तता त्यहाँ छ, तर त्यसका बावजुद पनि हामीलाई अलिक धेरै गाह्रो भइरहेको छ भने तपाईँ सम्झाउनुहोस् त, कतिपय ठाउँमा, कयौँ ठाउँहरूमा, कयौँ महत्त्वपूर्ण ठाउँहरूमा राजनीतिक नियुक्तिले कत्रो ठुलो प्रभाव पारेको होला, जहाँ अड्कियो गाँठो अड्कियो भनिरहेका छौँ नि। हामीले गरेको डिस्कसन्सहरू अलिकति प्लेजेन्ट, असाध्यै कानमा नभिजाउने मिठो डिस्कसन गर्न त हामी सक्छौँ, तर अब त्यस्तो प्लेजेन्ट डिस्कसनले, कान नभिजाउने झर्को नलाग्ने डिस्कसनले हामी कहीँ पनि पुग्दैन। सो पोलिटिकल अपोइन्टमेन्ट र राजनीतिक नियुक्ति र भर्ती बन्द हुनुपर्छ, यो भागभन्डा बन्द हुनुपर्छ। अब तपाईँहरूलाई लाग्ला, तपाईँहरू पनि त भागभन्डामा पुग्नु भने दुईवटा राजदूत लिएर जानुभएको थियो भन्नु होला, होइन। म क्लियर गर्छु एउटा कुरा, यदि हाम्रो पार्टीले राजनीतिक भागभन्डामा आफ्नो भाग खोज्दथ्यो भने क्याबिनेटको त्यो बैठकमा म खल्तीबाट दुईवटा नाम उठाएर दिइहाल्थेँ नि त्यहाँनिर, जसरी अरू पार्टीले दिए। These are my names, take this, यो देशको राजदूत उहाँ, यो देशको राजदूत उहाँ भनेर के हाम्रो पार्टी र हाम्रो पार्टीका परिवारका मान्छेहरू राजदूत हुन लायक मान्छेहरू थिएनन् होला र, छैनन् होला र? थिए नि। भागभन्डामा परेको भए हामी त्यो दुईटा नाम तत्काल क्याबिनेटमा पहिले बोकेर जान्थ्यौँ, प्रधानमन्त्रीले प्रस्ताव गर्नुहुन्थ्यो, here are the names भनेर दुईटा नेम हामी ठ्याक्क राखिदिन्थ्यौँ। हामीले भागभन्डा गरेको होइन, हामीले प्राप्त गरेको त्यो दुईवटा राजदूतको त्यो जुन सिट छ त्यसलाई योग्य नेपाली नागरिकका लागि छुट्याइदिएको, योग्य मानिस जाउन् भन्नका लागि। हामीसँग पार्टीमा योगदान दिएको भनेका साथीहरू नभएका होइनन्, परिवारका सदस्यहरू नभएका होइनन्, र क्याटेगोरीमै फल गर्ने हामीले ल्याउँदा पनि मेरिटोक्रेसी चाहिँ ड्यामेज नहुने किसिमका साथीहरू पनि नभएका होइनन्। तर हामीले कतिले भने विज्ञापन गर्नुभयो तपाईँले, हामीले विज्ञापन गरेकै होइन। हामीले राजदूत बन्नका लागि यो यो क्राइटेरिया हुनुपर्दछ है, मुलुकलाई रिप्रेजेन्ट गर्ने किसिमले भनेर भनेको कुरा प्रचार भएको हो, हामीले विज्ञापन गरेको होइन र हामीले भाग लिएको होइन। यो कुरा म स्पष्ट पार्न चाहन्छु, किनकि भागबन्डाले के दिन्छ भन्ने कुरा हामीले बुझेका हौँ। शिक्षा क्षेत्रलाई राजनीतिबाट मुक्त गराउँ भन्नुको अर्थ शिक्षकहरूप्रति हामी अनुदार भएको होइन, शिक्षकहरूप्रति हामीले डिसरेस्पेक्ट गरेको त्यो गलत हो। हामी शिक्षकहरूलाई अत्यन्त उच्च सम्मान गर्दछौँ, उहाँहरूको क्षमताको कदर गर्दछौँ, उहाँहरूलाई फाइनेन्सियल्ली, सोसियल्ली हरेक हिसाबले सिक्योर्ड गर्न चाहन्छौँ, उहाँहरूलाई सुरक्षित राख्न चाहन्छौँ। त्यसको विधि छ, त्यसको तरिका छ। राजनीतिक दलले संरक्षण गर्नु पर्दैन आज नेपालका टिचरहरूलाई। किन चाहियो राजनीतिक दलको संरक्षण? राज्यले संरक्षण दिने हो। त्यो नीति बनाउन सक्नुपर्छ ताकि हरेक टिचरले फिल गरोस् कि म सेफ छु, बिइङ अ टिचर मेरो इज्जत छ, मेरो प्रतिष्ठा छ, मेरो परिवार आर्थिक रूपमा सुरक्षित छ, सामाजिक रूपमा सुरक्षित छ, मेरा परिवारलाई पढाउने, मेरो स्वास्थ्य उपचार गर्ने कुरा राज्यले हेर्छ। त्यो राज्यको दायित्वलाई कहाँ तपाईँले पार्टी पार्टीमा विभाजित गरिदिनु भएको? टिचर पनि एमालेको, काङ्ग्रेसको, रासोपाको टिचर हुन्छ र? अथवा हो, हिजो मुलुकमा धेरै कुराहरूको आवश्यकता परेको थियो, हरेक क्षेत्रले विद्रोह गर्नुपर्ने बेला थियो, राजनीतिक परिवर्तनको बेला थियो। के शिक्षक, के विद्यार्थी, के पत्रकार, के खेलाडी, के ब्याङ्कर्स, के प्राइभेट सेक्टर, सबैले परिवर्तनको लागि आफ्नो ठाउँबाट आवाज उठाउनु पर्ने आवश्यकता थियो। तर हामीले त्यसलाई अन्त्य गरेको होइन र संविधान बनाएर हामीले त्यो सबै कुरालाई अन्त्य गरेको होइन र। त्यस कारणले मलाई के लाग्दछ भने, मैले सैद्धान्तिक रूपमा मात्र कुराकानी गरेको, यदि सही मानिसहरूलाई लिएर गएर सही ढङ्गले नीति बनाउने हो र मुलुकलाई ट्र्याकमा लैजाने हो भने जसले सही नीति निर्माण गर्नमा योगदान दिन सक्नुहुन्छ त्यस्ता मानिसहरूसँगको छलफल, अन्तर्क्रिया र त्यसबाट निस्किएको निचोडलाई राज्यको नीतिमा समावेश गर्न सकियो भने मात्र त्यो राष्ट्रको नीति बन्छ, नत्र त्यो राष्ट्रको नीति बन्न सक्दैन। मोनिटरी पोलिसीमा अहिले स्मल बिजनेसको कुराकानी आयो, साना उद्यमीहरूको अवस्था के छ हेर्नुहोस्।
साना उद्यमीहरूलाई आवश्यकता परेको बेलामा जस्तो ब्याङ्किङको कुराहरू आयो, ब्याङ्कको चाहिँ नि इन्ट्रेस्ट रेटको कुराकानी आयो, हुनसक्ला मेरो एउटा सानो एउटा जिज्ञासा मात्र, जति पनि साना उद्यमीहरू छन्, सानो व्यापार व्यवसाय गर्नेहरू हुनुहुन्छ, उहाँहरूका लागि मान्नुहोस् तपाईँको चाहिँ केही महिनाका लागि अथवा केही समयका लागि उहाँहरूले दिनुभएको लिनुभएको लोनमा चाहिँ जुन इन्स्टलमेन्ट हुन्छ त्यो इन्स्टलमेन्ट ब्रेक दिएर एन्ड लोनमा उहाँहरूलाई मिलाउने, ल तपाईँको 5 महिनाको 6 महिनाको इन्स्टलमेन्ट अहिले 6 महिना तिर्नु परेन, आफ्नो बिजनेसलाई ब्याक ल्याउनुहोस्। त्यसपछि तपाईँको जब फाइनल इन्स्टलमेन्ट हुन्छ त्यो इन्स्टलमेन्टमा 6वटा पेमेन्ट चाहिँ बढ्छ है तपाईँको भनेर हुनसक्छ कि, अथवा कुन ढङ्गले हामीले ब्रेक दिन सक्छौँ, कुन ढङ्गले हामीले प्राण दिन सक्छौँ, कुन ढङ्गको मोनिटरी पोलिसीले गर्दा हामी चाहिँ नि सुरक्षित महसुस गराउन सक्छौँ, त्यो कुरा महत्त्वपूर्ण हुन्छ। अब क्रेडिट रेटिङ एजेन्सिजको कुराकानी आयो, 3वटा क्रेडिट रेटिङ एजेन्सीको कुराकानी यहाँ देखियो। वर्षा म्याम त अब अलिकति इन्टरनेसनल्ली रिनाउन्ड चाहिँ एजेन्सीसँग अट्याच हुनुभएको हुनाले उहाँको कुराकानी नगरौँ, त्यहाँ एक किसिमको अलि धेरै विश्वास गर्ने ठाउँ रहन्छ नै, त्यसलाई एक्सेप्ट गर्नै पर्ने हुन्छ। What about बाँकी दुईवटा एजेन्सिज? बाँकी दुईवटा एजेन्सिजहरूले जसले 50 करोडभन्दा माथिको चाहिँ लोनको चाहिँ क्रेडिट रेट गर्नुहुन्छ, त्यसमा 49 करोड गरिदिएर अनि रेटिङ गर्ने एजेन्सीहरू सबै मिलेर त्यसलाई चाहिँ सही गरिदिएको अवस्था पनि हुन सक्ला नि त। त्यसको अनुगमन कसरी गर्ने, त्यसलाई कसरी हामीले हेर्ने, अनि त्यो नियमन गर्ने निकायको हामी सबैलाई थाहा छ केही सीमित घरानामा केन्द्रित भएको छ। चाहे ब्याङ्किङको कुराकानी गर्नुहोस्, चाहे ठुला उद्यमको कुराकानी गर्नुहोस्, भनेपछि त्यसको प्रभाव त रहिरहन्छ। त्यो स्वतन्त्र ढङ्गले चल्ने स्वायत्त निकायहरू नहुँदाको, चाहे प्राइभेट सेक्टरमा होस् चाहे अन्य सेक्टरहरूमा होस्, त्यसको ठुलो प्रभाव सिङ्गो देशमा परेको छ। त्यो प्रभावलाई अन्त्य गर्नको निमित्त हामीले हेर्ने भनेकै स्वायत्त निकाय, स्वतन्त्र रूपमा काम गर्न सक्ने योग्य विज्ञ मानिसहरूको नियुक्ति, यी चिजहरूबाट हामी यसलाई सम्बोधन गर्न सक्छौँ भन्ने मलाई लाग्दछ। त्यसैले आजको यो फोरम आफैमा एउटा एकदम महत्त्वपूर्ण फोरमको रूपमा हामीले अगाडि सार्यौँ। यो समयभन्दा अलिकति अगाडि गर्न सकेको भए यसले केही न केही अभ्यास हुन्थ्यो, यसले केही न केही टेवा अवश्य पनि पुर्याउँथ्यो। र हामीले नीति मन्थनहरूमा गरेका छलफलहरूलाई बुँदागत रूपमा साथीहरूले टिप्ने गर्नुभएको छ, त्यसमा छलफल गर्ने गर्नुभएको छ र भोलिका दिनमा हामीले बनाउने पोलिसिजहरूमा यसले काम गरोस् भन्नका लागि यो महत्त्वपूर्ण हुन्छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। यो कुनै त्यतिकै गरिएको एउटा देखाउनको लागि गरिएको चिज होइन, यसका आधारमा भोलिका दिनहरूमा हामीले काम गर्न सक्छौँ। अब यहाँ कुरा आयो, तपाईँहरू समितिमा हुनुहुन्छ, सरकारमा पनि रहनुभयो, खोइ त तपाईँहरूको भोइस खोइ त कहाँ पुग्यो भन्ने कुराकानी आयो। हामीलाई भोइस रेज गर्न साँच्चै समस्या छैन। भोइस तपाईँले समितिमा हेर्नुभयो भने भोइस रेज गरेको पनि सुन्नुहुन्छ, तर त्यो मिडियाका साथीहरूको लागि एउटा मटेरियल बाहेक के बन्न सक्दो र? त्यो मेटेरियलाइज हुन नसकेपछि यो अटोमेटिकली मिडिया मटेरियल मात्र बन्ने भएछ। के कारणले भने नम्बर्स, त्यहाँनिर आएर फेरि नम्बरले काम गर्यो। अब राजनीतिक भागभन्डामा समितिका सभापतिमा हाम्रो पार्टीको एउटा पनि नेतृत्व छैन। जेनरली पावर सेयरिङमा त्यस्तो हुँदैन पनि, यसो दिए जस्तो गरिन्छ। अब त्यसमाथि अहिले ठुला दुई राजनीतिक दलहरू मिलेर सरकार बनेको छ। अब तपाईँ सम्झनुहोस्, जसले वर्षौँसम्म मुलुकलाई जुन ढङ्गमा लिएर गए तिनै राजनीतिक दलहरूको अकर्मण्यतालाई लिएर स्थानीयदेखि केन्द्रसम्म सरकारहरू बनेका छन्। कतिपय रिजनल पार्टिजहरू आए, हामी केन्द्रमा आयौँ, त्यो आफैमा एउटा विद्रोह थियो नि त, त्यो ठिक भएन, यो ढङ्गले चलेर भएन भनेका थियौँ। अब हुँदा हुँदा जसले गरेर भएन भनेको उनीहरू नै युनाइट भएर अब गभर्मेन्ट बनाइरहेका छन्, प्रतिपक्ष छैन, दुई ठुला राजनीतिक दलबीच प्रतिस्पर्धा भएको छ। अब तपाईँ विचार गर्नुहोस्, हाम्रो जस्तो भागभन्डाको राजनीति, नियामक निकायहरूमा नियुक्ति, राजदूत भन्नुहोस्, अन्य विभिन्न विभिन्न चाहिँ चाहे तपाईँ यो चाहिँ नि संवैधानिक निकायहरूकै कुराकानी गर्नुहोस् न, हामी त भागभन्डामा चल्छौँ। त्यो भागभन्डामा चलिसकेपछि अब यहाँनिर यदि सही पोलिसी लिएर मुलुकलाई अब चाहिँ निकास दिनु पर्यो भनेर त्यो रियलाइजेसनका कारणले बनेको भए गजब हुन्थ्यो। ओहो, रियलाइज गरौँ, हामीले यो 30 वर्षमा खासै अलिकति यो आफ्ना मान्छे भर्ती मात्र गर्न खोज्यौँ, कहीँ कतै धेरै कुरा चुक्यौँ हामी, त्यस कारणले अब चाहिँ रियलाइज भयो। अब एकपटक ठुला दल मिलेर साँच्चै नै देशका समस्या समाधान गर्नको लागि हामी एक ठाउँमा बस्नु पर्यो। अब कहीँ कतै आफन्त नहेरिकन मुलुकको हित र मुलुकको स्वार्थको लागि काम गरियो भने चाहिँ हुनसक्छ भनेर जम्मा भएको त्यो रियलाइजेसनले जम्मा भएको भए ओहो हो त, गजब हो, ठुला हामी नयाँ मान्छेहरू आए, अब त्यसले गर्दाखेरि नयाँ उहाँहरूलाई चाहिँ नि घन्टी हामीले बजायौँ, तर घन्टी उहाँहरूको मनमा बजेर त्यो घन्टी बजेर जोडिएको भए चाहिँ त्यसले रिजल्ट दिन्थ्यो, तर घन्टी त्यो बजेर चाहिँ रिजल्ट आयो जस्तो देखिँदैन। अहिलेको मन्त्रीमण्डल हेर्नुहोस्, जेसुकै हेर्नुहोस्, सबै चिज हेर्नुहोस्, यी सबै हेर्दाखेरि त्यो रियलाइजेसनको नतिजा अहिलेको गठबन्धन अथवा अहिलेको दुई ठुला दलको चाहिँ मिलन अब त साँच्चै नै बर्बाद भयो। हामीले खासै राम्रो नगरेका कारणले भन्दा पनि हे यताबाट घन्टी बजाउँदै आए, उताबाट लौरो ठटाउँदै आए, यिनीहरूलाई आउन दिनु भएन, हुन्न, अब त मल्टी पार्टी सिस्टम होइन, टु पार्टी सिस्टममा जानुपर्छ, हामी नै जम्नुपर्छ, हामी नै समाउनुपर्छ, यिनीहरूलाई चाहिँ हटाउनुपर्छ भन्ने कुराको त सार्वजनिक अभिव्यक्ति नै आइसकेको छ नि। सो त्यो रियलाइजेसनको कारणले भएको देखिँदैन। त्यसले गर्दा अझ बढी खतरा जुन अघि तपाईँले देखाउनु भएको चिन्ता छ नि, अब के हुन्छ त भन्ने कुरा, अब के हुन्छ त्यही हुन्छ। जुन चिज अलि लुकेर भएको थियो अब खुल्लम खुल्ला हुन्छ। जुन भागभन्डालाई भागभन्डा होइन भनिएको थियो त्यो अझ बढी भागभन्डामा जान्छ। ढाड दुवैको चिलाएको छ, you scratch, हात पुग्दैन, you scratch my back and I'll scratch yours भने जस्तै हात त पुगेको छैन, त्यही हुन्छ। सङ्केत त्यस्तै देखिएको छ। नहोस्, शुभकामना छ।